एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्षको परिदृश्य सार्वजनिक गर्दै आर्थिक वृद्धिमा गिरावट आउने प्रक्षेपण गरेको हो। गत आर्थिक वर्षमा यस्तो वृद्धि 6.9% रहेकोमा चालु आर्थिक वर्षमा घटेर 5% भन्दा कम हुने एडिबीको आकलन छ। सरकारले 7.2% वृद्धि लक्ष्य लिएकोमा पुरा नहुने देखेपछि मध्यावधि मूल्याङ्कनमा 6% मात्र हुने अनुमान गरेको छ। तर सरकारले गरेको भन्दा पनि कम वृद्धि हुने एडिबीको भनाइ छ। कुल गार्हस्थ उत्पादन जिडिपीमा एक तिहाई अंश रहेको कृषि र औद्योगिक क्षेत्रमा समग्र आर्थिक क्षेत्रको वृद्धि घट्ने एडिबीका नेपाल प्रतिनिधि अर्थशास्त्री मानवर सिंह खड्काले बताउनुभयो। गत साउनमा तराईमा आएको बाढी र त्यसपछिको डुबानले धान उत्पादनमा 1.5%ले कमी आउने उहाँको भनाइ छ।
Initially, it was anticipated that floods of August 2017 would have a major impact on paddy output, but it turned out that paddy output was not severely hard hit.
उत्पादन उपक्षेत्रमा लगानी घटेकाले औद्योगिक वृद्धिदर कम हुने एडिबीको आकलन छ। थोक तथा खुद्रा व्यापार विस्तार, वित्तीय मध्यस्थता र पर्यटन जस्ता उपक्षेत्रमा भएको वृद्धिले सेवा क्षेत्र उत्साहजनक रहेको खड्काले बताउनुभयो। यस्तै चालु आर्थिक वर्षमा मूल्य वृद्धि 4.5% हुने र अर्को वर्ष बढेर 5.5% हुने एडिबीको प्रक्षेपण छ। यो मूल्य वृद्धि दर नेपाल राष्ट्र बैंकले निर्धारण गरेको भन्दा कम हो। केन्द्रीय बैंकले मूल्य वृद्धि 7% राख्ने लक्ष्य लिएको छ। यस्तै सरकारी खर्च र लगानीमा भएको सुधारले चालु आर्थिक वर्षको आर्थिक वृद्धिलाई उकास्ने एडिबीको ठहर छ। बैंकका देशीय निर्देशक मुख्तोर खमुद खानोभले आधुनिक प्रविधिलाई आत्मसात गर्दै पूर्वाधारको निर्माण गरेर राजस्व बढाउन नेपाल सरकारलाई सुझाव दिनुभयो।
First, new technologies often automate only some tasks of a job. Second, technical feasibility does not guarantee economic feasibility.
करिब 2 दशक यता आर्थिक अभिवृद्धिका उपायमा कसरत भइरहेको छ, तर औसतमा 4% भन्दा बढीको आर्थिक वृद्धिको घेरा नेपालले नाघ्न सकेको छैन। हरेक सरकारले ल्याउने बजेट परम्परागत आय व्ययको विवरणमै केन्द्रित रहेकाले आर्थिक वृद्धिको लक्ष्य हासिल हुन नसकेको विज्ञहरू बताउँछन्। त्यसैले आगामी बजेट क्षेत्रगत नवीन रणनीति सहितको विकासको व्यवस्थित दस्तावेज बन्नुपर्नेमा उनीहरूको जोड छ।